पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
एएफसी अन्डर 19 महिला च्याम्पियनसिपमा नेपाल तेस्रो खेलमा पनि पराजित भएको छ। मंगलबार भएको खेलमा घरेलु टोली म्यानमारसँग 2-1 गोल अन्तरले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। नेपालले जारी प्रतियोगितामा कुनै खेलमा पनि जित हात पार्न सकेन। म्यानमारको मण्डाला थिरी रङ्गशालामा नेपालले पहिलो हाफमा अग्रता लिए पनि उक्त अग्रता जोगाउन नसक्दा पराजित हुन बाध्य भयो। नेपालका लागि मनिषा राउतले 37औं मिनेटमा पेनाल्टीमा गोल गर्दै अग्रता दिलाएकी थिइन्। तर दोस्रो हाफमा नेपाली टिमले 2 गोल खान पुग्यो। नेपालले पहिलो खेलमा अस्ट्रेलियासँग 11-1ले र उज्बेकिस्तानसँग 4-0को हार बेहोरेको थियो। जारी प्रतियोगितामा नेपालले 2 गोल गर्दा 17 गोल खाएको छ।